आज हामी बिपिन जोशीको कथाबारे कुरा गर्दैछौँ। एक यस्तो नेपाली युवा जसको सपना त सानो थियो, आफ्नो परिवारको भविष्य बनाउने। तर त्यो सपना एउटा भयानक नसोचेको द्वन्द्वको बीचमा पर्यो। एउटा सामान्य मान्छेको सपना कसरी एउटा असाधारण साहसको कथा बन्यो त? आउनुहोस्, यही कथालाई आज हामी नजिकबाट निहालौँ।
सोच्नुहोस् त, देशको प्रधानमन्त्रीले नै भन्नुभएको छ उहाँको साहस हरेक नेपालीको लागि गर्वको विषय हो। यो भनाइले नै बिपिनको कथा कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। यो केवल एक व्यक्तिको दुखद घटना मात्र रहेन, यो त पुरै देशको लागि एउटा गौरव र प्रेरणाको कथा बन्यो।
अब हरेक कथाको एउटा सुरुवात हुन्छ, हैन त? बिपिनको कथाको सुरुवात पनि एकदमै सामान्य थियो। उहाँको परिवार, उहाँको परिवेश र उहाँले देखेका सपनाहरूबाट, जसले उहाँलाई एउटा नसोचेको यात्रामा लग्यो।
बिपिन कहाँका थिए त? उहाँ नेपालको सुदूरपश्चिम कञ्चनपुरको भीमदत्त नगरपालिकाबाट हुनुहुन्थ्यो, एउटा ग्रामीण कृषिमा आधारित ठाउँ हो। यही माटोमा हुर्केका बिपिनले आफ्नो सपना पनि यही माटोसँगै जोडेका थिए, कृषिमा केही नयाँ गर्ने, केही आधुनिकता ल्याउने।
उहाँको परिवारमा आमा बुबा महानन्द र पद्मा जोशी अनि एक बहिनी पुष्पा हुनुहुन्थ्यो। सुदूरपश्चिम विश्वविद्यालयमा कृषि पढ्दै गरेका बिपिनको एउटै आकांक्षा थियो, आधुनिक खेती गर्ने तरिका सिक्ने। अनि लक्ष्य एकदमै स्पष्ट, घर फर्केर परिवारलाई सघाउन केरा खेती सुरु गर्ने। हेर्नुहोस् त, कति सामान्य तर कति सुन्दर सपना। यो सपना उहाँको मात्र थिएन, यो त उहाँको पुरै परिवारको आशाको दियो थियो।
त्यही सपना पूरा गर्नका लागि एउटा मौका आयो, एउटा यस्तो मौका जसले उहाँलाई नेपालबाट हजारौं किलोमिटर टाढा इजरायलसम्म पुर्यायो र त्यहीँबाट सुरु भयो उहाँको जीवनको एउटा बिल्कुलै नयाँ अध्याय।
हो, 2023मा बिपिन लर्न एन्ड अर्न अर्थात् सिक र कमाऊ भन्ने कृषि इन्टर्नसिप कार्यक्रमका लागि छनौट हुनुभयो। नामै कति मिल्ने हैन, सिक्ने पनि कमाउने पनि। उहाँको सपना पूरा गर्ने दिशामा यो पहिलो तर सबैभन्दा महत्त्वपूर्ण पाइला थियो।
अनि उहाँ इजरायल पुग्नुभयो सेप्टेम्बर 2023मा, गाजा सीमा नजिकको किबुत्ज अलुमिम भन्ने ठाउँमा। त्यहाँ उहाँ कागती र सुन्तलाको बगैँचामा काम गर्नुहुन्थ्यो। दिनभरिको काम सकेर साथीसँग एउटा सानो कोठामा बस्ने, सङ्गीत सुनेर थकान मेट्ने। जीवन सामान्य थियो, आशाले भरिएको थियो। तर कसलाई के थाहा, यो शान्ति धेरै दिन टिक्दैन भनेर।
अनि आयो त्यो दिन, अक्टोबर 7, 2023। त्यो बिहानले सबै कुरा उथलपुथल बनाइदियो। बिपिनको त्यो शान्त संसार, उहाँको सपना सबै एउटा भयानक हिंसाको चपेटामा पर्यो र कथाले एउटा यस्तो अँध्यारो मोड लियो जसको कसैले कल्पना पनि गरेको थिएन।
10। यो केवल एउटा सङ्ख्या मात्रै होइन, यो त त्यो दिन किबुत्ज अलुमिममा मारिएका नेपाली विद्यार्थीहरूको सङ्ख्या हो। बिपिन जस्तै सपना बोकेर गएका 10 जना नेपाली, जसको जीवन त्यही दिन त्यही आक्रमणमा समाप्त भयो। क्षति कति ठूलो थियो यही अङ्कले बताउँछ।
अब कल्पना गर्नुहोस् त त्यो अवस्था। लडाकुहरू विद्यार्थी लुकेको ठाउँमा पसे, भित्र एउटा ग्रेनेड फ्याँकियो, सबैको होस उड्यो। तर त्यही बेला बिपिनले के गर्नुभयो थाहा छ? उहाँले त्यो ग्रेनेड टिपेर बाहिर फ्याँकिदिनुभयो। एक सेकेन्ड पनि नसोची आफ्नो ज्यानको बाजी लगाएर उहाँले भित्र भएका अरू सबैको ज्यान बचाउनुभयो। कस्तो अदम्य साहस!
तर त्यो बहादुरीको मूल्य निकै ठूलो थियो। बिपिनलाई अपहरण गरियो अनि त्यही दिनबाट सुरु भयो उहाँको परिवार र सिङ्गो देशको लागि एउटा लामो पीडादायी र अनिश्चित प्रतीक्षा।
त्यसपछिका दिनहरू, महिनाहरू आशा र मौनताको बीचमा बिते। एकातिर उहाँकी बहिनी पुष्पा काठमाडौँमा दौडधुप गरिरहनु भएको थियो, सरकारले कतार र इजिप्ट मार्फत पहल गरिरहेको थियो, विश्वभरबाट अपिल भइरहेको थियो। तर अर्कोतिर बिपिनको अवस्थाबारे कुनै खबर थिएन। नोभेम्बरमा एउटा सानो फुटेज बाहेक महिनौसम्म एउटा लामो कहाली लाग्दो मौनता छायो।
अनि महिनौको त्यो लामो प्रतीक्षाको अन्ततः अन्त्य भयो। तर त्यो अन्त्य कसैले चाहे जस्तो सुखद थिएन। बिपिन घर फर्किए, तर अर्कै रूपमा।
अब जीवित हुनुहुन्न। अक्टोबर 13, 2025मा इजरायली अधिकारीहरूले नेपालको दूतावासलाई दिएको जानकारी यही थियो, केवल 3 शब्द। तर यी 3 शब्दले महिनौदेखि पालेको आशालाई एकै झट्कामा समाप्त गरिदियो। एउटा नायकको कथाको दुखद अन्त्यको औपचारिक घोषणा।
त्यो खबरपछि घटनाक्रम एकदमै छिटो अघि बढ्यो। हेर्नुहोस् त, अक्टोबर 13मा मृत घोषित गरियो।
त्यसको एक हप्तापछि अक्टोबर 20मा उहाँको पार्थिव शरीर काठमाडौँ आइपुग्यो र भोलिपल्टै अक्टोबर 21मा उहाँको गृहनगरमा पूर्ण राजकीय सम्मानका साथ उहाँको दाह संस्कार गरियो। सबै कुरा कति छिटो भयो।
नेपालको राष्ट्रिय झण्डाले ढाकेर उहाँलाई एक राष्ट्रिय नायकको रूपमा अन्तिम विदाई गरियो। यो सम्मानले एउटा कुरा स्पष्ट गर्यो, बिपिन अब महानन्द र पद्माका छोरा मात्र रहेनन्, उनी पुरै राष्ट्रका छोरा बनेका थिए, राष्ट्रिय शोक र गर्वको प्रतीक।
बिपिन त जानुभयो, तर उहाँको कथाले एउटा यस्तो छाप छोडेर गएको छ जुन कहिल्यै मेटिने छैन। त्यसो भए उहाँको यो कथाले आखिर हामीलाई के सिकाउँछ त?
उहाँको कथाले धेरै कुरा देखायो। पहिलो, विदेशमा काम गर्ने नेपालीहरूको सुरक्षाबारे देशमै ठूलो बहस सुरु भयो। दोस्रो, द्वन्द्वग्रस्त क्षेत्रमा विदेशी नागरिकहरू कति जोखिममा हुन्छन् भन्ने कुरा छर्लङ्ग भयो। उहाँको मृत्युको कारण कैदमा हत्या भनेर पुष्टि भयो, जसले अझै गम्भीर प्रश्नहरू खडा गर्छ। तर यी सबैको बीचमा उहाँको त्यो साहसिक कामको सम्झना भने सधैँ एउटा नायकको रूपमा रहिरहनेछ।
र सायद सबैभन्दा दुःखद संयोग के थियो भने उहाँको पार्थिव शरीर नेपाल आइपुग्दा यहाँ तिहार चलिरहेको थियो। तिहार जुन उज्यालोको पर्व हो। सोच्नुहोस् त, पुरै देश झिलिमिली हुँदा बिपिनको घर र सिङ्गो राष्ट्रमा भने एउटा अन्ध्यारो, एउटा दुःखद छाया छायो।
अन्त्यमा बिपिन जोशीको कथाले हामी सबैलाई एउटा गहिरो प्रश्न सोधेर जान्छ। जब देशहरू युद्धमा जान्छन्, तब उनीहरूको बीचमा फस्ने बिपिन जस्ता अपरिचित निर्दोष मानिसहरूप्रति हाम्रो कर्तव्य के हो त? सायद यही प्रश्नको उत्तर खोज्नु नै उहाँप्रति साँचो सम्मान हुनेछ।